Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी, विविधता बीच एकता, इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा नागरिकको आन्दोलन गर्न पाउने अधिकारको सम्मान गर्दै काठमाडौँ जिल्लाको माइतीघरदेखि बानेश्वर कृष्ण टावरसम्मको निषेधित क्षेत्र हटाइयो। आन्दोलनको क्रममा सार्वजनिक सम्पत्तिको क्षति भए आन्दोलनकारीबाट असुल गरिने। माइतीघर मण्डलाका परम्परागत स्थानमा फिवाख्या कायम राख्न माग गर्दै राष्ट्रिय मुक्ति क्रान्ति नेवार राष्ट्रिय परिषदको प्रदर्शन ब्यानर पनि राखियो। भक्तपुरमा मनाइने बिस्का जात्रा जारी। आदिवासी नेवार समुदायले मनाउने यो जात्रा सांस्कृतिक रूपले निकै महत्त्वपूर्ण रहेको नेवा अगुवाहरूको दावी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकार समक्ष 40 बुँदे माग राख्दै राजधानीमा बृहत जनप्रदर्शन, आन्दोलनकारी र प्रहरीबीच झडप लगायतका समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौँ काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्मको निषेधित क्षेत्र हटाएको र यसको स्वागत गरिएको समाचारबाट। सरकारले काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म कायम भएको निषेधित क्षेत्र हटाएको छ। निषेधित क्षेत्र उल्लङ्घनका क्रममा लगातार झडप भएपछि सरकारले माइतीघर र बानेश्वरसम्मको निषेधित क्षेत्र हटाएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले एक सूचना प्रकाशित गरी काठमाडौँ जिल्लामा विभिन्न मितिमा घोषणा गरिएको निषेधित क्षेत्र अन्तर्गत माइतीघरदेखि बानेश्वरको कृष्ण टावरसम्मको निषेधित क्षेत्र नरहने जनाएको छ। राष्ट्रिय मुक्ति क्रान्ति नेवा राष्ट्रिय परिषदले माइतीघर मण्डला क्षेत्रको निषेधित क्षेत्र हटाएकोमा स्वागत गर्दै शनिबार सो क्षेत्रमा एक कार्यक्रम आयोजना गरिएको छ। हाल माइतीघर नाम दिएको फिवाख्यामा लगाएको निषेधित क्षेत्र आफ्नो आन्दोलनका कारण हटाएको नेवा राष्ट्रिय परिषदले दावी गरेको छ। शनिबार माइतीघर मण्डलामा नेवा राष्ट्रिय परिषदका सदस्यहरू सहित राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक पूर्व उपप्रधानमन्त्री राजेन्द्र महत्तो सहितका नेता तथा कार्यकर्ता सहभागी भएर आफ्नो आन्दोलन निरन्तर अघि बढ्ने बताउनु भएको थियो। सो अवसरमा बोल्नुहुँदै पूर्व उपप्रधानमन्त्री महत्तोले एकल नस्लीय चिन्तन बोकेका शासकहरूमा परिवर्तन आउनुपर्ने बताउनुहुँदै फिवाख्या माइतीघर मण्डला आदिवासी नेवा समुदायको भूमि भएकोले शान्तिपूर्ण विरोध प्रदर्शन गर्न पाउने अधिकार रहने जोड्नुभयो। उहाँले बहुराष्ट्रिय राज्य स्थापनाका लागि आफूहरूको आन्दोलन निरन्तर अघि बढिरहने बताउनुभयो।
यो नेवा भूमिको नाउँ चाहिँ फिवाख्या, यसको यहाँ नेवा को चाहिँ पहिचान भएको भूमि हो र त्यसैले यो भूमिलाई सोही अनुसार चाहिँ मान्यता पाउनुपर्छ। यो स्थान फिवाख्याकै नाउँमा चाहिँ मान्यता पाउनुपर्छ, त्यही नाउँमा चाहिँ यो भूमिको प्रयोग हुनुपर्छ। यो माइतीघर मण्डला भनेको नक्कली नस्लवादी चिन्तन सोचबाट यो चाहिँ सभ्यता संस्कृतिमाथि आक्रमण हो। यो त्यो सभ्यता संस्कृतिलाई मेटाउने कामहरू भइरहेको छ। त्यसैले त्यसलाई जोगाउन जरुरी छ। त्यो हाम्रो पहिचान हो, त्यो हाम्रो निधि हो, त्यो हाम्रो सम्पत्ति हो। त्यसले हामी कुनै पनि हातमा जोगाउनुपर्छ र यो चाहिँ जोगाउने क्रममै यो चाहिँ अस्ति निषेधाज्ञा तोडेर हामी त्यही गर्ने हाम्रो कार्यक्रम थियो र यो नेपा मण्डल, नेवा मण्डल भनौँ, यो मण्डललाई सोही अनुसार चाहिँ आज हामी यो चाहिँ यहाँ यो ब्यानर यहाँ हामी झुन्ड्याउँछौँ र सोही अनुसार राज्यसँग हाम्रो माग हो कि यो यहाँ यो स्थानको नाम माइतीघर मण्डला होइन कि यो नेवा भूमि हो र नेवा भूमिको जुन पहिचान हो फिवाख्या, त्यो नाउँमा चाहिँ यो नाउँको चाहिँ पहिचान परिचय पाउनुपर्छ। यसबाट हाम्रो सभ्यता र संस्कृतिको रक्षा हुने हो। यहाँ नेवा संस्कृति जो नेपाल मण्डलको जुन संस्कृति हो त्यसको रक्षा हुन्छ। त्यो हाम्रो विशेष आग्रह हो राज्यसँग, सरकारसँग। यो नस्लवादी चिन्तन सोच छोडौँ, सबैको सभ्यता संस्कृति धर्मको रक्षा गरौँ, यो आक्रमण गर्ने काम बन्द गरौँ। यो अब चल्दैन। यो देश एकल होइन, एकल नस्लीय चिन्तन सोचको आधारमा यो कुनै पनि काम गर्न मिल्दैन। यो बहुल राष्ट्रिय राज्य हो। बहुल राष्ट्रिय राज्यको मान्यताको आधारमा नै राज्य चलाउनुपर्छ, शासन चलाउनुपर्छ र के भन्छ यो मान्यता, मूल्य मान्यता, पहिचान सोही आधारमा चाहिँ बहुल राष्ट्रिय राज्यको मान्यताको आधारमा नै कायम गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो, हाम्रो माग हो र यसको लागि यो राष्ट्रिय मुक्ति क्रान्ति हामी प्रारम्भ गरेका छौँ।
हेर्नुस्, कुनै मन्त्री व्यक्ति विशेषलाई मतलब छैन। राज्यले बन्द गरेको थियो, राज्यले खोल्यो, कुनै व्यक्तिको अर्थ छैन नि। त्यसैले राज्यले निरङ्कुशतातर्फ राज्य गएको थियो, त्यसलाई जनताको माग अनुसार, हाम्रो राष्ट्रिय मुक्ति क्रान्तिको माग अनुसार चाहिँ त्यो चाहिँ खोल्यो। त्यसैले यो चाहिँ भूल सुधार गरेको हो।
पहिलेका गृहमन्त्रीले जनताको आवाज सुने भन्न त मिल्छ नि त।
यसको लागि, यसकै लागि त्यो गृहमन्त्री यसकै लागि आन्दोलन गरेका साथीहरूलाई अहिले पनि त्यो थुनामा राखेर बन्दी बनाएको छ नि त। कोही खोलेको त, कोही चोरेको त, त्यो चिन्तन सोचमा सुधार आएको छैन नि। त्यो एकल नस्लीय चिन्तन सोचमा सुधार आएको छैन, परिवर्तन भएको छैन के। त्यसैले अब यो त आज नखोलेको भोलि फेरि हामी खोल्ने उसमा आउँथ्यौँ, सङ्घर्ष गर्थ्यौँ, फेरि प्रतिरोध हुन्थ्यो, फेरि भिडन्त हुन्थ्यो। त्यसैले यो खोल्नै पर्थ्यो, नखोलेर सुखै थिएन नि।
राष्ट्रिय मुक्ति क्रान्ति नेवाः राष्ट्रिय परिषदका संयोजक सुमन श्यामीले जिल्ला प्रशासन कार्यालयले निषेधित क्षेत्र हटाएकोमा स्वागत गर्दै माईतिघर मण्डलाको नाम परिवर्तन गरी पुरानै परम्परागत नाम फिवाख्या राख्ने जानकारी दिनुभयो।
जुन हाम्रा साथीहरूलाई चाहिँ उत्तेजित गरेर पक्रेर राखेको छ, द्वन्द्व गराएर, त्यो 6 जना रिहाई नभएसम्म हाम्रो आन्दोलन जारी छ भनेर साङ्केतिक आज यो विरोध कार्यक्रम हो। र यो भूमि नेवाः भूमि हो। यो नेवाः भूमि यो फिबो ख्यः हो। फिबो ख्यःमा नेवारहरूलाई नसोधिकन यो निषेधित गर्न पाइँदैन भनेको थिएँ, त्यो अब निषेधित तोडे, त्यसको लागि चाहिँ स्वागतयोग्य छ भनेको छु। र हाम्रो यो भूमि भनेको आदिवासी जनजाति, यो नेवाः आदिवासीहरूको भएको हुनाले यसमा हाम्रो राइट छ यो भन्ने हामीले जानकारी गराउनलाई यो माईतिघर मण्डला होइन, फिबो ख्यः हो भनेर अब दाबी गर्न आएको हो हामी। यो भूमिमा हामीले नेवारहरूले चाहिँ अब नेवाः झन्डा गाड्छौँ भनेर यता आएको छौँ होइन। यो गाड्ने दिन नजिक आउँदैछ भन्ने जानकारी गर्नलाई यो साङ्केतिक हामीले चाहिँ जानकारी गराउन आएका छौँ। केही दिनमा हामीले त्यो नेपालको झन्डा सँगै नेवारको झन्डा फरफराउँछौँ भनेर यता आएको हौँ। समर्थन स्वागत योग्य छ भन्ने छु। उहाँले जुन गृहमन्त्री भएर जुन प्रशासनले दमन गरेर हाम्रा साथीहरू छोडेका छन्, रिहाई गरेन भने निरन्तर आन्दोलन हुन्छ भन्ने चेतावनी पनि दिन आएको हौँ हामी।
सो आन्दोलनका क्रममा राष्ट्रिय मुक्ति क्रान्ति नेवाः राष्ट्रिय परिषदले फिवाख्या नेवाः भूमि हो लेखिएको ब्यानर प्रदर्शन गरिएको थियो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले चैत्र 30 गते शनिबार विज्ञप्ति जारी गर्दै माईतिघर मण्डलादेखि बानेश्वर कृष्ण टावरसम्मको क्षेत्रलाई 2081 वैशाख 1 गतेदेखि उक्त निषेध कायम नरहने सूचित गरिएको छ। यसअघि जिल्ला प्रशासन कार्यालयले 2080 फागुन 4 मा 2 महिनासम्मका लागि जुलुस, प्रदर्शन, धरना, घेराउ, अनसन, सभा जस्ता विरोधका कार्यक्रम गर्न माईतिघर मण्डला लगायत काठमाडौँको विभिन्न स्थानमा निषेध गरिएको थियो। गृह मन्त्रालयले पनि एक वक्तव्य जारी गरी सार्वजनिक स्थलमा हुने विरोध प्रदर्शन वा आन्दोलनका क्रममा सार्वजनिक सम्पत्तिको क्षति भएमा त्यसको क्षतिपूर्ति सम्बन्धी आन्दोलनकर्मीबाट असुल गरिने जनाएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले ट्वीट गर्दै नागरिकको विरोध गर्न पाउने अधिकारको सम्मान गर्दै सो निषेधित क्षेत्र हटाएको र विरोध प्रदर्शनका क्रममा भएको सार्वजनिक सम्पत्तिको क्षतिको विवरण संकलन गरी आन्दोलनकारीलाई सोको बिल पठाउने जानकारी दिनुभएको छ। यसैसाथ राष्ट्रिय मुक्ति क्रान्ति नेवाः राष्ट्रिय परिषदले आयोजना गरेको विरोध प्रदर्शनका क्रममा भद्रकाली निषेधित क्षेत्र उल्लङ्घन गरेको भन्दै सो अभियानका 30 भन्दा बढी कार्यकर्तामाथि निर्मम कुटपिट गरी घाइते बनाएको थियो। यसरी कुटपिटबाट पीडित हुनेहरूमा बौद्ध धर्मगुरु लामा तामाङ बोन्बो लगायत हुनुहुन्छ। आन्दोलनका क्रममा सांस्कृतिक बाजा, ढ्याङ्ग्रो तथा ढोलहरूको प्रहरीले तोडफोड गरी सर्वसाधारणलाई धरपकड गरिएको थियो। अहिले पनि निषेधित क्षेत्र उल्लङ्घन गरेको आरोपमा आधा दर्जन बढीलाई सार्वजनिक अपराधमा मुद्दा चलाएको छ। यस सम्बन्धी स्व अभियानले एक पत्रकार सम्मेलनको आयोजना गरेर विरोध गरेको छ।
Indigenous Voice.
भक्तपुरमा मनाइने विस्क जात्रा जारी रहेको छ। विस्क आदिवासी नेवार समुदायको महत्त्वपूर्ण जात्रा मध्ये एक हो। यो जात्रा विशेष गरी भक्तपुर जिल्लामा विशेष कार्यक्रमका साथ नेवार समुदायले मनाउने गर्दछन्। विस्क जात्रा विशेषतः भक्तपुरमा तथा धापासी, तोखा र थिमीमा वार्षिक रूपमा मनाइने पर्व हो। यो जात्रा खाई सलुका दिन मनाइने गरिन्छ। नेवार सभ्यतामा सौर्य चन्द्रमासको प्रचलन अनुसार विभिन्न सलुवाहरू मनाइने गरिन्छ। प्रत्येक वर्षको चैत्र अन्तिमबाट वैशाख 5 गतेसम्म मनाउने प्रचलन छ। तर ठाउँ विशेष विस्क जात्रा वैशाख 2 गते सिन्दुर जात्रा मनाइसकेपछि समापन गर्ने चलन रहेको छ।
बिस्केट जात्राको ल्योसी हेर्नाले सुख समृद्धि सहकाल आउनुका साथै शत्रु नाश हुन्छन् भन्ने धार्मिक मान्यता रहेको स्थानीय सांस्कृतिकविद दिलकुमार ज्यापुले बताउनुभयो। उहाँले भक्तपुरभित्रका सबै टोल टोलमा हर्षोल्लासका साथ बिस्क जात्रा मनाउने गरेको सुनाउनुभयो।
यो धेरै महत्त्वपूर्ण छ। यो पहिला अब यो 2051 सालसम्म चाहिँ हामी चाहिँ थिममा जाँदाखेरि पनि थिममा पनि हाम्रो यो श्री गणेशको चाहिँ एकदम महत्त्व छ। किनभने यहाँ चाहिँ त्यहाँ लानलाई चाहिँ 3 चोटिसम्म चाहिँ उनीहरूले चाहिँ अब त्यो ठुलो चाहिँ मतलब चाहिँ हाम्रो चाहिँ त्यो अक्षर धुप राखेर चाहिँ यहाँ चाहिँ अब लिन आउनुपर्छ। लिन आएपछि हामी चाहिँ त्यहाँ जानलाई चाहिँ अनि तयार हुन्छ।
कहिलेबाट सुरु भएर चाहिँ कहिले अन्तिम?
अब यो हाम्रो चाहिँ यो अब पहिला चाहिँ अब धेरै वर्ष त्यहाँ लाग्यो। अब 51 सालदेखि 52 सालदेखि हामीले चाहिँ रोकेको हो, झगडा परेर चाहिँ रोकेको हो।
ए, कति दिन गर्नुहुन्छ तपाईँहरूले यो जात्रा?
यो जात्रा चाहिँ हाम्रो 3 दिन हुन्छ।
3 दिन?
हजुर हजुर।
कहिलेबाट सुरु भएर कहिले सकिन्छ?
यो चाहिँ अब 30 गतेदेखि सुरु भएर 2 गते चाहिँ सकिन्छ।
यो हरेक चैत्रको 30 गते सुरु हुने अनि
1 गते चाहिँ हाम्रो चाहिँ मेन चाहिँ बेलुकाको जात्रा हुन्छ, अनि 2 गते चाहिँ हाम्रो बिहानको जात्रा हुन्छ।
यसमा चाहिँ के के गर्नुहुन्छ तपाईँहरूले?
अब हामीले यसमा चाहिँ अब जात्रा छ भने अब यो हाम्रो यो जात्रा चाहिँ गर्नलाई चाहिँ 26-27 वटा भजन कल चाहिन्छ। भजन कल चाहिँ अब हाम्रो त मेन चाहिँ अब आज बेलुकाको जात्रा हो, अनि चाहिँ भोलि बिहानको पनि मेन हो। भोलि बिहान चाहिँ हाम्रो चाहिँ यहीँ चाहिँ रथ चाहिँ राख्छ, अनि चाहिँ यहाँ चाहिँ हाम्रो भजन हुन्छ। भजनको चाहिँ आरती सिधेपछि अनि चाहिँ हामीले देउता उठाउँछ, अनि सिन्दुर जात्रा हुन्छ।
विशेष गरी चाहिँ गणेशको पूजा गर्ने हो।
गणेश पूजा, सिद्धि गणेश पूजा।
यो सिन्दुरको मतलब सिन्दुर चाहिँ
सिन्दुरको महत्त्व अब सबैको चाहिँ सुखमय होस् भन्ने चाहिँ हाम्रो चाहिँ सिन्दुरको जात्रा त्यही हो।
भक्तपुरको महत्त्वपूर्ण जात्रा यही बिस्क जात्रा हो।
बिस्क जात्रा हो, भक्तपुरको एकदम महत्त्वपूर्ण जात्रा। त्यो अब त्यसमा मध्ये पनि हाम्रो नगरेको चाहिँ सिन्दुर जात्रा भनेको चाहिँ महत्त्वपूर्ण हो। अरू चाहिँ यो विश्वमा चाहिँ यत्रो सिन्दुर खेल्ने जात्रा चाहिँ अन्त छैन।
भनेपछि यो कहिलेबाट खेल्दै आउनु भएको छ तपाईँ?
अब यो चाहिँ अब भयो होला, अब हजारौँ वर्ष यो जात्रा सुरुदेखि नै अब सिन्दुर खेल्ने हो। अब सिन्दुर खेल्ने पनि अब आज बेलुका छ भने अब हाम्रो चाहिँ गुठीको नायिकाहरू र अनि सिन्दुर छ भने सिन्दुर गुठी भन्ने हुन्छ। उनीहरूको चाहिँ एउटा कस्तो हुन्छ भने अब उनीहरूले अब हाम्रो चाहिँ अब यो मरुन ढङ्ग स्वा भन्छ, त्यो चाहिँ अब 5वटा पोका चाहिँ छ नि दिन्छ। अब त्यसमा पनि कस्तो हुन्छ भने अब त्यो दिने मान्छेले जरा नभएको दिनु नहुने, अनि लिने मान्छेले पनि त्यो पोलेर चाहिँ त्यो जरा छ कि छैन भनेर हेर्नु नहुने, त्यो हेऱ्यो भने पञ्चमा पाप भनेर त्यस्तो चाहिँ कबुल गरेर चाहिँ अनि त्यो पमाएर चाहिँ सिन्दुर गुठीको सिन्दुर र त्यो चाहिँ फुल चाहिँ साट हुन्छ, अनि देवतालाई चढाउँछ, अनि सिन्दुर चाहिँ जात्रा हुन्छ।
के को फुल हुन्छ त्यो चाहिँ अघि जरा?
त्यो हाम्रो नेवार भाषाले चाहिँ त्यो मरुन ढङ्ग स्वा भन्छ। त्यो अब यो चैत महिना मात्रै हुने फुल हो त्यो। त्यो नेपाली भाषाबाट यही हो, नेपाली त्यो पनि होइन, त्यो अरू नै छ मरुन। त्यो हाम्रो नेपाली भाषाले मैले भन्नु चाहिँ आउँदैन।
यो जस्तै तपाईँहरूको वडा नम्बर 7 मा चाहिँ यो सिन्दुर जात्रा मनाउनको लागि चाहिँ भक्तपुरभरिको आउनुहुन्छ कि नै?
होइन, हाम्रो नगर चाहिँ अहिले चाहिँ छ नि, अब अहिले चाहिँ भक्तपुर पनि आयो, बरेको पनि अब सबै आउँछ यहाँ आउँछ। सबै भनेको चाहिँ अब साथी साथीहरूले चाहिँ लहर गर्ने मान्छेहरू, सिन्दुर खेल्ने मान्छेहरू।
भक्तपुरको मध्यपुर ठिमी नागदेशमा पनि बिस्क जात्रा मनाउने परम्परा रहेको छ। स्थानीयका अनुसार नागदेशमा बिस्क जात्रा चैत्र 30 मा सुरु भएर वैशाख 2 गते समापन हुने बताउँछन्। नागदेशमा विशेष गरी बिस्क जात्रामा श्री सिद्धि गणेशलाई पूजा गरी वैशाख 2 गते सिन्दुर जात्रा हर्षका साथ मनाउने गरेको मध्यपुर ठिमी वडा नम्बर 7 नागदेशका वडा अध्यक्ष कृष्ण कुमार प्रजापतिले जानकारी दिनुभयो।
बिस्का जात्रा हैन, बिस्का जात्रा यो भन्नुको अर्थ के हो भने मलाई लाग्छ यो लिच्छवी कालपछि हैन, लिच्छवी कालपछि अथवा सायद चाहिँ मल्लकालमा यो राम्रोसँग व्यवस्था भएको होला। त्यहाँदेखि अहिलेसम्म निरन्तर रूपमा हाम्रो चाहिँ यो बिस्का जात्रा हाम्रो यो के हो त प्रत्येक वर्षको चैत्र महिनाको अन्तिम दिनदेखि लिएर वैशाख 2 गतेसम्म यहाँको विशेष किसिमको चाहिँ यो जात्रा चल्छ। त्यसकारणले यो थिमीमा बालकुमारीको जात्रा जसलाई हामी 32 खडको जात्रा भन्छौँ, त्यो 32 खडको जात्रामध्ये सबभन्दा महत्त्वपूर्ण जात्रा यो हो। तर यो अब विडम्बनाको कुरा 2051 सालदेखि हामी थिमीसँग झगडा भएपछि अब हामी थिमी नगइकन यहीँ मात्रै लोकल ठाउँमा होइन, यो हाम्रो अब प्रपर यो नेवार बस्तीभित्र गल्ली गल्ली टोल टोलमा जस्तै अब हिजो द्योछेबाट होइन यो सिद्धि गणेशको त्यहाँ देवता राख्ने द्योछे त्यहाँनिर छ, त्यहाँदेखि यहाँसम्म घन्टौँ लगाएर यो देछेबाट यहाँसम्म राख्ने गरिन्छ। र आज मलाई लाग्छ 11:30देखि 11:45 भित्र त्यो देवता यहाँभित्रको चाहिँ देवतालाई लिएर बल्ल यो रथमा राख्ने काम गर्छ, जसलाई हामी नेवारीमा देवरथय तय भन्छौँ है। देवरथय तय गरिसक्यो।
अब त्यसकारण यो अघि तपाईँहरू आउने बेला यो बाजा बनायो, यो सकिएको अवस्थामा आइपुग्नु हो। र यसरी छ भने अनि त्यसपछि अब आज बेलुका मलाई लाग्छ 8:30-9 बजीदेखि लिएर हामी टोल टोलमा है, टोल टोलमा गएर अनि के त प्रत्येक घरबाट पूजा थाप्ने गरिकन देवतालाई पूजा गरेर प्रत्येक घरबाट आफ्नै घर अगाडि नै बसेर यो सिद्धि गणेशलाई चाहिँ पूजा गर्ने चलन छ। यसैलाई हामीको चाहिँ यो जात्रा भनेको है। यो जात्रामा तपाईँहरू अब टोल टोलमा इलाको व्यवस्था छ। त्यो इला भन्ने हुन्छ, त्यो इला भएको ठाउँमा त्यो देवताको खट एकछिन भए पनि रोक्नुपर्छ। त्यो रोकुन्जेलसम्म पनि सबैले पूजा गर्छ। त्यो इला जस्तै यसलाई मैले नेपालीमा भन्न जान्दिनँ, यसलाई इला भन्छ। यो हाम्रो प्रपर नेवारी शब्द, त्यसलाई तपाईँले पनि इला भनेर बुझ्नुहोस्। कुनै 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 ठाउँमा रातो हुन्छ, कुनै ठाउँमा थरी थरी हुन्छ होइन। तर जे होस् यस्तो इला जहाँ छ त्यहाँ अझ त्यस कारण भन्ने आज बेलुका होइन जात्रा सकेपछि यही ठाउँमा यो इलाको मुन्तिन राख्ने काम गरिन्छ। त्यसपछि रातभर यो भित्रको चाहिँ भजन खलाले यो भित्रको भजन खला रातभर चाहिँ भजन गाएर आउँछन्। र अनि त्यसपछि यति मात्र होइन, कोही कसैको इच्छा हुनेले अब बत्ती बालेर बस्छ, कोही कसैले आफ्नो जिउमै ठाउँ ठाउँमा बत्ती राख्दै यसरी चाहिँ यो अब देवताप्रति समर्पित गरेर भक्तिभावसार यो गर्ने पनि काम गरिन्छ। त्यसैले यो यसरी आज गरिन्छ भने भोलि बिहान मलाई लाग्छ 7 नबज्दै मलाई अन्त अब त्यसपछि फेरि यहाँ यो ठाउँबाट उठाएर विभिन्न बाजागाजा गर्दै टोल टोल छर छिमेकी जहाँ जहाँ हाम्रो होइन अब यो यस्तो इला राखेको त्यो ठाउँसम्म जान्छ, इला नराखेको ठाउँमा जाइँदैन। त्यसरी गरेर हामी भोलि 1, 1:30 बजेसम्म यो जात्रा गरेपछि हामी सकिन्छ। त्यस कारण यो 2 गतेको जात्रा भनेर यो अब जसरी जसरी यहाँ गरिन्छ छिमे बालकुमारी पनि त्यहीँ हुन्छ र बालकुमारी पनि बालकुमारीदेखि लिएर बाखा बजारसम्म आउँछन्, हामी कहाँ आउँदैन, हामी उनीहरू कहाँ जाँदैन। र यसरी गरिसकेपछि यो अनि छिमीको जात्रा सकिसक्न साथ लगत्तै गएर बोडीमा जिब्रो छेड्ने जात्रा हुन्छ। त्यसकारण के हो त, त्यसैले त काठमाडौँ उपत्यकाभित्र हामी नेवार भनेको संस्कृति प्रेमी है, संस्कृतिमा धनी भनिया कारण हो।
नागदेश सिद्धि गणेश मन्दिरमा नागदेशका करिब 15-16 वटा टोलका स्थानीयहरू जम्मा भएर हर्षोल्लासका साथ 32 खटसहितको सिन्दुर जात्रा मनाइने गरेको छ। बिस्कट जात्राको अवसरमा मध्यपुर ठिमीमा मात्र मनाइने विभिन्न जात्रामध्ये 32वटा खटसहितको सिन्दुर जात्रा प्रसिद्ध जात्रा भएको वडा अध्यक्ष प्रजापतिले बताउनुभयो।
होइन, यो चाहिँ के हो त, चन्द्रमासको आधारमा होइन, यो त सूर्यमासको आधारमा प्रत्येक चैत्रको मसान्तको दिनदेखि वैशाख 2 गतेसम्म हाम्रो यो जात्रा चल्छ। अरू अरू चाहिँ अरू सारा चाहिँ तिथि सायद चाहिँ जस्तै अब तिथिमितिमा जाला, चन्द्रमासमा जान्छ, यो चन्द्रमासमा होइन सौर्यमास अनुसार चलाउने जात्रा हो। त्यसैले हामी जहाँ अब यसरी चाहे चन्द्रमास होस् चाहे सौर्यमास होस् सबैमा जहाँ समय अनुसार यसले यो कुरा गर्छ। त्यसकारण यो अब जात्रा चल्नुभन्दा अगाडि यहाँभित्रको कुरा तपाईँलाई रहस्य चाहिँ बताउनु पर्दा यो जात्रा चल्नुभन्दा अगाडि यहाँको चाहिँ कसाईहरूले बजाउने बाजालाई नायखी बाजा हुन्छ। त्यो नायखी बाजाले यो जात्रा सुरुभन्दा 8 दिन अगाडि नै हामी के हो त, उनीहरूले दिनको रातमा राति एकचोटि बाजा बजाएर आउँछ, जसलाई हामी नेवारीमा नित कयौ भन्छ। त्यो नित बाजाले बाजा बजाएर आउनलाई नित कयौ है। यो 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 यसको अर्थ के हो त, ल 8 दिनपछि जात्रा चल्न लाग्यो भने सङ्केत पनि होला है। त्यस्तो किसिमको छ भने त्यसपछि फेरि हाम्रो उहाँहरूले त्यहाँ के भन्छ, अब यो जात्रा चल्न लाग्यो भन्नासाथ के हो त, अब यो जात्रा चल्ने चाहिँ देउताको गरगहना जसलाई हामी तिसा भन्छौँ, तिसा पिकाएको ज्या गर्छ। तिसा चाहिँ पुगेको होइन, त्यो गरगहना चाहिँ बाहिर ल्याएर त्यसलाई सफासिफा गर्नु जे जे गर्नु भने त्यो गर्ने काम। त्यो गरेपछि तपाईँ एउटा महिला भएको कारणले भन्नुपर्छ, अब यहाँ त बिहा भएका महिलाहरू यो तिसा पिकाए गरेदेखि उनीहरू माइत जानु हुँदैन होइन, माइत बरु यो भन्दा अगाडि गएको छ भने पनि बरु फिर्ता आउनुपर्छ। तर यो तिसा पिकाए गरेपछि अथवा गरगहना यसरी प्रदर्शन गर्यो, विन्डो डिस्प्ले गरिसकेपछि यसरी माइती बस्नु हुँदैन। ल यस्तो महत्त्व यस्तो छ। यस कारण यो भित्रको रहस्य कुरा होइन, यस्ता कुराहरू छन्। त्यसैले हामी यति भनौँ संक्षेपमा भन्नुपर्दा नेवार भनेको संस्कृति प्रेमी।
मूल देवता खटमा राखी धिमे बाजाका साथ चिराग बाली सिन्दुरे जात्रा मनाइने गरिन्छ। जात्रा प्रत्येक चोक, चौबाटो, घर र टोलमा पुग्दा घरका झ्याल, कौसी र छतबाट सिन्दुर छर्ने, फूल वर्षाएर स्वागत गर्ने प्रचलन छ। यस अवसरमा भुसे बाजा, काया बाजा, धिमे बाजा बजाएर देवताका खटलाई घुमाउँदै एक अर्कालाई सिन्दुर दल्ने, आपसमा सिन्दुर लगाउने परम्परा रहेको छ। ल्योसी उभाइने र ढाल्ने जात्रा नै बिस्केटको प्रमुख जात्रा हो। मल्ल राजाहरूले भैरवनाथ र बस्याकालीको रथ जात्रा समावेश गरी तान्त्रिक पूजा विधि विधान समेत थप गरी 8 रात 9 दिनसम्म जात्रा मनाउने प्रचलन थालिएको किंवदन्ती विश्वास रहेको छ। लिच्छवी कालदेखि सुरु भएको प्रत्येक नयाँ वर्षमा मनाइने भक्तपुरको प्रसिद्ध बिस्केट जात्रा भव्य रूपमा मनाइन्छ।
Indigenous Voice.
वाम्बुले राई भाषाको साहित्यका सम्बन्धमा कार्यपत्र प्रस्तुत भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य मातृभाषा विभागले हरेक महिनाको अन्तिम शुक्रबार आयोजना गरिने मातृभाषा साहित्य श्रृङ्खलाको 9 भागमा वाम्बुले भाषा साहित्यका विषयमा सिर्जना, संवाद र विमर्श भएको हो। शुक्रबार आयोजित कार्यक्रममा वाम्बुले भाषाको साहित्यका सम्बन्धमा पत्रकार गणेश वाम्बुले राईले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँले उक्त कार्यपत्र प्रस्तुत गर्नुहुँदै वाम्बुले भाषा संरक्षणमा रहेको चुनौतीका बारे प्रकाश पार्नु भएको थियो।
अब वाम्बुलेको एउटा मूलम संस्कार खाउमो छ। त्यो खाउमो चाहिँ यो धनुबाणले चाहिँ राँगा हाने, राँगा र सुँगुर हानेर हामी बलि दिने गर्छौँ। त्यो बलि मात्र होइन, यो पितृकार्य हो। यो चाहिँ मलाई लाग्छ हामी खाउमो भन्छौँ र हाम्रो छिमेकमा अरू अन्य बाइबु राईले पनि यसै गरेर उहाँले पनि त्यहाँ सेक्रो गर्नुहुन्छ। मलाई लागेको चाहिँ उहाँहरूसँग समानता केही होला र यो चाहिँ केही कुराहरू एकता पनि हुनसक्छ र त्यो दृश्यहरू यहाँ माझमा देखाएँ। त्यसमा महिला र पुरुषको भूमिका के रहन्छ, हामी सिलगिचो भन्छौँ उसलाई चाहिँ, पुरुषलाई चाहिँ, महिलालाई चाहिँ मासिमे भन्छौँ। मासिमेको रोलमा दुईजना महत्त्वपूर्ण रहनुहुन्छ, यहाँनिर नेतृत्व गरिराख्नुभयो, यहाँ देख्नुभयो। वाम्बुलेको उत्पत्ति इतिहासमा वर्णित ओल्लो किराँत तथा वर्तमान सङ्घीय नेपाल प्रदेश नम्बर 1 ओखलढुङ्गा जिल्लाको दक्षिण पश्चिम लिप्जू पर्वतको आसपासमा मरुभूमिलाई वाम्बुले राईहरूले आफ्नो उत्पत्ति थलो मान्दछन्। परापूर्वकालमा ओखलढुङ्गा जिल्लाको दक्षिण भेगमा एकजना वाङबाहाङ नामको हाङले शासन गर्दथे। वाङबाहाङका सन्तान र राई जातिका रैतीलाई वाम्बुले राई भनिएको भन्ने कथन छ। किपट व्यवस्था अनुसार यस भेगमा 84 रुपियाँ मालड्डामा राईकर तिर्नु पर्थ्यो। 84 रुपियाँ क्षेत्रलाई चौरास भनिएको र त्यहाँका राईहरूले चौरासे भनी चिनिने भनिने पनि छ र वाम्बुले राईहरू आफूलाई वाम्बुले राईहरू भनेर चिनाउँछन् र वाम्बुलेभित्र 25वटा जति पाछा अर्थात् उपथरहरू रहेका छन्।
यसअघि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईले ब्यानर वाचन गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। उहाँले सो अवसरमा सम्बोधन गर्नुहुँदै नेपाल प्रज्ञा प्रतिष्ठानलाई सबैले अपनत्व महसुस गरून् भनी हरेक महिना खसारे भाषा बाहेकका अन्य आदिवासी जनजाति भाषामा साहित्य विमर्श गर्ने वातावरण बनाइदिएको बताउनुभयो। उहाँले मातृभाषाको संरक्षणका लागि पठनपाठनसँगै पारिवारिक वातावरण पनि भाषा बोलिने हुनुपर्ने धारणा राख्नुभयो।
वाम्बुले राई भाषाको साहित्यिक चर्चा विमर्श, भाषाको विमर्श पनि सुन्यौँ। गणेश वाम्बुले राई स्वयं लिप्जु बोप्जु पत्रिका छापेर दशकौँ अगाडिदेखि वाम्बुले भाषाको सेवा गरिरहेको एउटा अभियन्ता, यो ठुलो अभियानमा लागिराखेको एकजना स्रष्टा आफै अभियन्ताको आज कार्यपत्र हामीले सुन्यौँ। नेपाल प्रज्ञा प्रतिष्ठानले अघि नै सदस्य सचिवज्यूले भनिसक्नुभयो, हाम्रो नियुक्ति पछाडि लगत्तै हामीले मातृभाषा विभागलाई, खास गरी साहित्य मातृभाषा विभागलाई नेपालभरि बोलिने सकभर नेपालभरि बोलिने मातृभाषा माथि कार्यक्रम, नियमित कार्यक्रम, हरेक महिना नियमित कार्यक्रम गरौँ भनेर हामीले जुन एउटा नेपाल प्रज्ञा प्रतिष्ठानभित्रै रहेर पनि एउटा अभियानमूलक कार्यक्रम सञ्चालन गरिरहेका छौँ, त्यसको एउटा पछिल्लो कडी हो यो। यो अहिलेसम्मको नौौँ श्रृङ्खलाको पछिल्लो कडी हो। आज यसमा हामी सहभागी छौँ। अस्ति 2 दिन मात्रै भयो होला, 28 गते हामीले हाम्रो प्रज्ञा पुरस्कारहरू जम्मा 12वटा पुरस्कारहरू वितरण समारोह थियो 28 गते। त्यसमा मातृभाषाबाट पुरस्कृत एकजना वयोवृद्ध योगेन्द्र मानसिंह प्रधानले भन्नुभयो आफ्नो बोल्ने क्रममा पुरस्कार थापिसकेपछि उहाँले के भन्नुभयो भने, हाम्रो यो माथिको ब्यानर जुन छ नि, ब्यानरको माथिको जुन मूल मन्त्र छ, सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान, यसले उहाँले के भन्नुभयो भने बल्ल यो प्रज्ञा प्रतिष्ठान सबैको भएछ। योभन्दा अगाडि एक भाषा एक ज्ञान एक प्रज्ञा प्रतिष्ठान थियो। बल्ल सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान भयो भनेर उहाँले भन्नुभयो। सम्पूर्ण त्यो माहौलमा उहाँले हाम्रो वास्तवमा अहिलेसम्मको जुन अभियान थियो, अभियानलाई छोटो शब्दमा अनुमोदन गरिदिनु भयो र उहाँ आफै पनि नेवारी भाषा नेपाल भाषाका दिग्गज व्यक्तित्व हुनुहुन्थ्यो र त्यही क्रममा उहाँ पुरस्कृत हुनुभएको थियो। अहिले उहाँलाई स्मरण गरिरहेछु म। नेपाल प्रज्ञा प्रतिष्ठानले अहिलेसम्म यसको आफ्नो इतिहासमा अहिलेसम्म काम गरिरहेको एकाङ्गी एउटा कस्तो भने एकतर्फी एउटा वान वे स्ट्रिट भन्छ नि, एकतिर मात्रै जाने, दोहोरो नचल्ने, त्यस्तो खालको त्यो कार्यक्रम गरिरहेको रहेछ। हामीले यहाँ आएपछि त्यो थाहा पायौँ र अहिले अनुभूति भइराखेको छ।
कार्यक्रममा 3 मातृभाषामा कविता वाचन गरिएको थियो। थुलुङ भाषामा देव समीप थुलुङले कविता वाचन गर्नुभएको थियो भने सुनुवार भाषामा तारादेवी सुनुवार र भोजपुरी भाषामा प्रियंका पाण्डेले कविता वाचन गर्नुभएको थियो।
मेरो कविताको शीर्षक रहेको छ फेरे दिम्तव्यु नेप्चे, अर्थात् चेतना, फेरिदो चेतना रहेको छ त्यसको नेपाली ट्रान्सलेट। रावा सुक सङ थ, रावा सुक सङ थ ग्रह बनेसाडा नेप्तिका पिजडाराम। रावा सुक सङ थ ग्रह बनेसाडा नेप्तिका पिजडाराम जुप्पा लुवा सिपाली सिसाका। प्लामु दिम्तो त्वाका त्वापङा एमा बेसी बेब्दा बेब्दा। रामी उर्मिम ढक्सा मिमका, रामी उर्मिम ढक्सा मिमका गाना डिन्ना आमा पान्जिरा मेम्मा गोदुङरो नेमकिम मान्थिम त्वाकु त्वापकाङा परिवेश्नु। रेपा दुम्साका रेप्तोब्यो मिजेसाका, रेपा दुम्साका रेप्तोब्यो मिजेसाका नाटक नेप्दी समेन्द्र काम सङ थकु सुले जुजु हेमस्तामसम्म मेम्मा हो रेपा कोङ्गागो मेराम नाट्यशाला राना ngaदोङा जेमु मिलासी। हापा थारीथाम बगेदिम होम्बो, हापा थारीथाम बगेदिम होम्बो आदिवासी ब्लकु दिमु चाप्सु मेराम आमा बेप मिमकु प्ल। हापा थारीथाम बगेदिम होम्बो आदिवासी ब्लकु दिमु चाप्सु मेराम आ बेप मिमकु प्ल। चेम्मो दिम्स्त्यो थ्योरलिमो गाना डोला, चेम्मो दिम्स्त्यो थ्योर लिमो गाना डोला नागिरा चेसेपा ग्रेलुङनुङ कोयो मेङालो अथौबु लय तोरेम काम तोसी कुसिली मिम्दा। हमसिकपा धामु इतिहास आमा, हमसिकपा धामु इतिहास आमा जक्पा भूमि आसिन्दा माके मिम ngelungkhum। हमसिकपा धामु इतिहास आमा जक्पा भूमि आसिन्दा माके मिम ngelungkhum। क्लोसितोबि थ, क्लोसितोबि थ रोक्तोबमी हुसाका फेरि दिम्बा नेप्ची ग्रुक्सीको बुवा हुङ्गा। क्लोक्तो गो क्रिप्टोमा गारमा, क्लोक्तो गो क्रिप्टोमा गारमा क्लोस्ता मिक्सिरेम गिर्सी धामकाम दिप्तो भूम धराहरा हुङडोमा, दिप्तो भूम धराहरा हुङडोमा मेम्मा ओमुखापु अधिकारको आपतालाम हिलामिमको नुब्ली मेम्मा खोमुखापु ओमुखापु अधिकारको आपतालाम हिलामिमको नुब्ली आलासियो।
मेरो कविताको शीर्षक छ आलङ्गा मेरो आँगन। तोसिल मी बैस क्युप्सा लला जिमेनु, तोसिल मी बैस क्युप्सा लला जिमेनु, कोसङा कोसदुम तिक पाखा आखिदे तुइना तुइनयो तुइना तुइनयो सिवार बिकी तोसिल घारिम ओसा वाइचिल्पा हि बाइचाको निम मुलयो। आरु आरु नो पुल दाम दाम पा, आरु नो पुल दाम दाम पा बैस क्युप्तिक आलङ्गादे तुइना तुइनयो। बलेसी हुर्चङपा छेकर ख्रस्या पुल हागान्जी चमालनिम आरु हागान्जी चमालनिम एर्यत गोगन पुस्पिकी सलबले सिनिम आलङ्गा आकालिन तर्से निमी आलङ्गाम आकालिन तर्से निम। वात्तै कस्फुके बैस मै सिम्नु, वात्तै मुनेम पिया ख्रुइतिके आखि ताङा रङ दे तुइना तुइना यो, आखि ताङा रङ दे तुइना तुइना यो। मोर पिकी खिता खिदी पन पन, मोर पिकी खिता खिदी पन पन, कसफु प्रैनिम सिमले पाइनिम लङ्गन प्रेदु खोइ पा आखा आखा पलेसो आ प्रगति के मुना प्रश्च हतारे सिनिम, आ प्रगति के मुना प्रश्च हतारे सिनिम। ngaad मार्देम आखि लङ्गा प्रेच्चा ग्यार्सी निम, ngaad मार्देमे आखि लङ्गा प्रेच्चा ग्यार्सी निमी, डाँडेमी छिर निमी, विद्वता स्वीकार मपाइ निम, आके विदुषीकल अचेत के झटेरा क्रम निमी। मुल्छि मुल्छि आपाखा पखेरम आकेन से धामग्रुथन, आपाखा पखेरम आकेन से धामग्रुथन, खिरुम खिरुम गुइखोल मसल बले साहन, लङ्घा डिलमी पुल्नु जिम्जा बैच मताम तासन, लङ्घा डिलम पुल्नु जिम्जा बैच मताम तासन, गो गो मदुप्नु गे गे मदुप्ने, गो गो मदुप्नु गे गे मदुप्ने, अलङ्घाम अरुण शिल्पाइनिम। गे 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 गो गो मदुम शाहन, गे गे गो गो मदुम शाहन, जोखानाम खुटे सिचा माल्द बुल सथुल माल्द बुलसोम सेत्ताङा मेरे मार्दे मे मेको गापखे, बुलसोम सेत्ताङा मेरे मार्दे मे मेको गापखे, पुलु कप्सा ख्याच्चा ममाल दाल, खि फ्रेचा ममाल दाल, दोबाटो तेचा ममाल दाल। मे मदे गेनु गेनु गो दुम तेहन, गे गे दुम तेहन, गो गो दुम तेहनला, गेला गोला ममी, गेला गोला ममी नेल्ले न बास्न पाइ फुरु दुम सिब, बास्न पाइ फुरु दुम सिब, नेल्ले मु वाल्तिक डबली दुम सिब, मिना काका गेनुगो दासिब, मिना काका गेनुगो दासिब। चेरेदो।
अपने केहू जे जाने नी त तनिक हमरो समझाई, का हई प्रेम? कहाँ बा प्रेम? कहाँ बा प्रेम? आज के ई मायावी दुनिया में, किताब में, कापी में कि केकरो सनेहिया में, कहाँ बा प्रेम? माई के अचरा में, माई के अचरा में, बाबू के डांट फटकार में, भाई बहिन के तकरार में, आकि सखी सहेलियन के चुलबुल संसार में, कहाँ बाई प्रेम? कहल गइल बा अढ़ाई अक्षर प्रेम के दुनिया बदल देवेला। प्रेम त ऊ बरकत ह जवन मुअलो में जान भर देवेला, जवन मुअलो में जान भर देवेला। वास्तव में प्रेम के गहिराई, वास्तव में प्रेम के गहिराई आ विस्तार अगम अछोर बा। प्रेम ऊ दीप ह जैसे अन्हरियों में सगरो झलमल अजोर बा, सगरो झलमल अजोर बा। प्रेम ना भोग ह, प्रेम ना भोग ह ना योग ह, ई त सिर्फ सुंदर जीवन के सुंदर संजोग ह, सुंदर जीवन के सुंदर संजोग ह। बिन कुछ कहले सब समझ लेवे के ताकत ह प्रेम। बिन जतौले एक दूसरा के पीड़ा हर लेवे के साहस ह प्रेम। प्रेम न जाने कितना रूप रंग आ अनुभूति से भरल बा। प्रेम न जाने कितना रूप रंग आ अनुभूति से भरल बा, न जाने एमे कितना राग विराग आ हर्ष विषाद छुपल बा। प्रेम से शुरू आ प्रेमे पर खत्म होला ई सुंदर संसार। प्रेम बा तबे त चलेला हमनी के घर परिवार, हमनी के घर परिवार। प्रेम के परिभाषा आज ले ना कहले कहाइल बा, प्रेम के परिभाषा आज ले ना कहले कहाइल बा, न कौनो आत्मा परमात्मा से रोकले रोकाइल बा। ओही से तब जब से ई दुनिया शुरू भइल तब से बा प्रेम।
आ जबले दुनिया रही तबले रही ई प्रेम, अनवरत चलत रही प्रेम, हंसत रही आवत रही हमनी के सुंदर प्रेम। धन्यवाद।
नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य मातृभाषा विभागका प्रमुख राजन मुकारुङको अध्यक्षतामा भएको कार्यक्रममा प्रतिष्ठानका सदस्य सचिव धनप्रसाद सुवेदीले कार्यक्रमका विषयमा प्रकाश पार्नु भएको थियो।
हामी मातृभाषामा काम गर्ने अभियन्ताहरू, म आफै पनि लामो समय एउटा अभियानमा लागेकै मानिस हुँ। भाषिक सांस्कृतिक अभियानमा लागेका मानिसहरूको चाहिँ यो धेरैतिर हुन्छ, धेरैतिरको झमेला हुन्छ, धेरैतिर झमेला झेल्नुपर्ने हुन्छ। जस्तो गणेशजीले कार्यपत्र पनि लेख्नुपर्ने हुन्छ, वामबुले राई समुदायमा गएर सङ्गठन पनि गर्दै बस्नुपर्ने हुन्छ, कता आगलागी हुँदै गर्छ त्यो समाजका सदस्यको त्यता फेरि पनि गर्दै हिँड्नुपर्ने हुन्छ। यो अभियन्ताहरूको चाहिँ धेरैतिर त्यो एउटा चुनौतीहरू हुन्छ। यो म आफूले पनि भोगेर आएको हुनाले त्यसकारण कोही कोही बेला केन्द्रित हुन सकिँदैन। तर नेपाल प्रज्ञा प्रतिष्ठानले कुलपति भूपाल राईको नेतृत्वमा यो नयाँ टिम बनिसकेपछि हामीले मातृभाषाको लागि केही न केही गर्नै पर्छ भनेर एउटा यो मञ्च हामीले तयार गरेका छौँ। यो महिनाको अन्तिम शुक्रबार तपाईँहरूले हामीले पोस्टरै सार्वजनिक नगरे पनि तपाईँहरूले स्वयंले महिनाको अन्तिम शुक्रबार चाहिँ हाम्रो कार्यक्रम हो, मातृभाषाको कार्यक्रम हो भनेर सार्वजनिक गर्नुभए पनि हुन्छ भन्ने लाग्छ। र त्यो जिम्मेवारी हाम्रो मात्रै होइन, यहाँहरू सबैको जिम्मेवारी हो भन्ने मलाई चाहिँ लागेको छ। आज तीनवटा भाषाका कविताहरू सुन्यौँ।
Indigenous Voice.
40 बुँदे माग राखेर आन्दोलन थालेको राप्रपाले यसै साता काठमाडौँमा बृहत जनप्रदर्शन गरेको छ। देशैभरका विभिन्न जिल्लाबाट आएका आन्दोलनकारीहरू भिटकुटी मण्डपमा जम्मा भई भद्रकालीबाट सिंहदरबारतर्फ निषेध गरिएको स्थानमा पुगेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन नेतृत्व आन्दोलनमा राज संस्थासँगै हिन्दू राज्य स्थापना गर्नुपर्ने माग राख्दै आन्दोलन गरिएको थियो। आन्दोलनको भिडले उग्र रूप लिन थालेपछि प्रहरीले झडपका क्रममा पानीको फोहोराका साथै लाठीचार्ज गरेको थियो। सो अवसरमा प्रदर्शनकारीहरूले प्रहरीमाथि ढुङ्गा हानेका थिए। 40 बुँदे माग राखेर आन्दोलन गरेको राप्रपाको जुलुस भिटकुटी मण्डपबाट सुरु भएको थियो। राप्रपाका प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले वर्तमान सरकार नातावाद कृपावादमा केन्द्रित भएर देश डुबाइसकेको आरोप लगाउँदै राज संस्थाको विकल्प देशलाई गतिशील बनाउन अर्को बाटो नरहेको बताउनुभयो।
व्यवस्था परिवर्तन नगरिकन अवस्था परिवर्तन गर्न सकिँदैन। त्यसका लागि चाहिँ यो सुरुवात हो। अब हामी सुरु गर्दैछौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्ने, जनताले भोट दिएको प्रधानमन्त्री चाहियो। अहिलेको प्रधानमन्त्री जनताबाट जितेर आउनुभएको होइन, उहाँले सांसद मात्र जित्नु भएको हो, उहाँ देशको प्रधानमन्त्रीको रूपमा जित्नु भएको होइन। नेपाली जनताले माओवादीलाई देशभरिबाट प्रकाश गरेर कङ्ग्रेसको पिठ्यु लागेर पनि 32 सिट दिएको हो। तर आज विडम्बनाका साथ भन्नुपर्छ, यही व्यवस्थाका कारणले गर्दा जनताबाट सबभन्दा सानो तेर्सो दल भएको पार्टी चाहिँ यो देशको प्रधानमन्त्री बनिरहेको छ। हाम्रो माग चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो। र अर्को एउटा व्यवस्था के छ भने अहिले जसरी दलीय प्रणालीबाट न्यायाधीशहरू नियुक्ति गर्ने परम्परा छ, त्यो परम्पराको अन्त्य गर्न पर्यो। संवैधानिक आयोगका प्रमुखहरू राजनीतिक नियुक्ति तत्काल बन्द गर्नु पर्यो। र अर्को चाहिँ के हो भने राष्ट्रपतीय सिस्टमबाट चाहिँ यो देश सुरक्षित हुँदैन भन्ने कुरा आज प्रमाणित भएको छ। कुनै जमानामा हाम्रो देशको राष्ट्र प्रमुखका हैसियतले राजा महेन्द्र संयुक्त राष्ट्रसङ्घको आमसभामा जाँदै गर्दा त्यहाँको महासचिवले झुकेर नेपालीहरूलाई सम्मान गर्नुहुन्थ्यो। तर अहिले ठ्याक्क उल्टो भएको छ। हाम्रो देशको राष्ट्र प्रमुखले त्यहाँको महासचिवलाई झुकेर नमस्कार गरेपछि मात्र त्यहाँको बैठक चल्छ। अहिले पनि विश्वका विभिन्न देशहरूमा पहिला हाम्रा राष्ट्र प्रमुखहरूले विभिन्न देशको भ्रमण गर्दै गर्दा नेपालीहरूलाई सम्मान थियो, झुक्नुहुन्थ्यो। स्वयं भारत, बेलायत, अन्य देशहरू हेरे हुन्छ। राजा महेन्द्र, राजा ज्ञानेन्द्र, वीरेन्द्रहरू भारत जाँदा त्यतिखेर कस्तो अवस्था थियो भने भारतका राष्ट्रपति र प्रधानमन्त्री एयरपोर्टको गेटसम्म लिन आउने अवस्था थियो। तर आज के भएको छ, एउटा शाखा अधिकृत गेटमा आउँछ। त्यही भएर राष्ट्रपतीय व्यवस्थाबाट न यो मुलुक सुरक्षित हुन्छ, न देशको राष्ट्रिय एकता हुन्छ, न राष्ट्रको स्वाधीनता हुन्छ। त्यो भएर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हेड अफ the स्टेटको रूपमा चाहिँ राज संस्था चाहिन्छ, जुन राज संस्था हामीले संवैधानिक राज संस्थाको कुरा गरेका छौँ।
अर्का अभियन्ता रविन्द्र मिश्रले देशको अवस्था नाजुक स्थितितिर गइसकेकोले व्यवस्था परिवर्तन गर्नुपर्ने धारणा राख्नुभयो।
गाउँको समाजसेवीलाई पनि काङ्ग्रेस एमाले बनाइदिए, विश्वविद्यालयको प्राध्यापकलाई पनि काङ्ग्रेस र एमाले बनाइदिए, होइन? अनि त्यसपछि अदालतको न्यायाधीशलाई काङ्ग्रेस एमाले बनाइदिए, सचिवहरूलाई, नेपाल सरकारका सचिव प्रशासकहरूलाई काङ्ग्रेस एमाले बनाइदिए, सम्पूर्ण समाजलाई प्रचण्डीकृत गरेर नयाँ र पुराना पार्टीहरू, नयाँ भनेर जसलाई तपाईहरुले भनिरहेको छु राख्नु भएको छ, त्यो पनि प्रचण्ड पथमै छ। हो, सम्पूर्ण समाजको प्रचण्डीकरण भएको हुनाले जनमत चाहिँ हाम्रो पक्षमा छ। जहाँसुकै तपाईले हाम्रो जनमतको केन्द्रमा को छ? राज संस्था छ, होइन? राजा जुम्ला गए पनि, राजा नेवाहरूको ठुलो बस्ती भएको भक्तपुर गए पनि, राजा मधेसको जनकपुर गए पनि, राजा झापा गए पनि, राजा नेपालगञ्ज गए पनि, राजा जहाँ गए पनि जुन जनसागर उर्लिन्छ र जसरी हरेक सर्वेहरूले नेपालमा चाहिँ राज संस्थाको पक्षमा, हिन्दू अधिराज्यको पक्षमा र सङ्घीयता खारेजीको पक्षमा व्यापक जनमत देखाइराखेको छ। जनमत हाम्रो पक्षमा छ, तर सम्पूर्ण समाजलाई प्रचण्डीकरण गरिदिएको र वर्षैभरि प्रचण्डीकरणको गाली गरे पनि गएर अन्ततोगत्वा प्रचण्डीकरण भएका पार्टीहरूमै भोट हाल्ने हुनाले चुनावी मत हाम्रो पक्षमा आएन। समस्या त्यहाँ हो, त्यही कारणले परिवर्तन नभएको।
आज यो हेर्नुस्, मुलुकमा भएको सबै व्यथिति, विकृति, विसङ्गतिहरू, विशेष गरेर चाहिँ अहिलेको जुन गणतन्त्रवादी क्रियाशील दलहरूले नेपाली जनतामाथि ठुलो विश्वासघात गरेको छ, नेपाली जनतामाथि जुन कुठाराघात गरेको छ, नेपाली जनताको उहाँहरूले जुन हक अधिकारका कुराहरू, सुख सुविधाका कुराहरू, सबै कुराहरूको नाममा केवल आफू र आफ्ना पुस्ता कसरी सधैँ आफू चाहिँ एकाधिकार जमाउने भन्ने किसिमको जुन अवस्था सिर्जना भएको छ, त्यसको विरुद्ध अभिभावकको रूपमा राज संस्था र यो मुलुकको गौरव गरिमा हामी सबैको हिन्दू धर्ममा जुन आस्था छ, सनातन हिन्दू धर्म विश्वमा पहिचान हुने यो व्यवस्था हुनुपर्छ, सुशासन हुनुपर्छ। सङ्घीयता देशको लागि घाँडो हो, सङ्घीयताले देश टुक्र्याउन सक्छ, सङ्घीयता खारेज हुनुपर्छ भन्ने त्यो मागसहित राप्रपाको यो बृहत जनप्रदर्शन आज हामीले आयोजना गरेका हौँ।
सङ्घीयता चाहिँ कसरी चाहिँ खराब भयो त?
अब सङ्घीयता एउटा यो राजनीतिक दलको नेता र कार्यकर्ता व्यवस्थापन गर्ने चाहिँ त्यो किसिमको चाहिँ अवस्था देखिन्छ। अब सङ्घीयता वास्तवमा चाहिँ तपाईँ हामीले देख्न सक्नुहुन्छ, अहिले सङ्घीयता राजनीतिक रूपमा पनि तपाईँको भूक्षयीकरण पनि भोलि हुन सक्ने अवस्थाहरू, भोलि देशै नरहने सक्ने अवस्थाहरू छ र मुलुकको हाम्रो जुन आर्थिक रूपमा पनि हामीले चाहिँ सङ्घीयता यथास्थितिमा रहिरहनु हुँदैन, सङ्घीयता त्यसकारण खारेज हुनुपर्छ भन्ने राप्रपाको जोरदार रूपमा माग छ। राप्रपाको हुनुपर्ने भनेको केन्द्रीय सरकार र स्थानीय तहलाई चाहिँ सुदृढीकरण चाहिँ जनताको चाहिँ सिधै रूपमा चाहिँ भोलि पहुँच हुने किसिमको यी दुई व्यवस्था हुनुपर्छ भन्ने नै राप्रपाको माग हो। प्रत्यक्ष रूपमा प्रधानमन्त्री निर्वाचित हुनुपर्छ। यो बहुमतीय प्रधानमन्त्री प्रणालीबाट जाँदाखेरि अस्थिर भइरह जनताको चाहिँ समस्यालाई चाहिँ जुन त्यहाँ चाहिँ एकदम स्वच्छ र सकारात्मक किसिमले बहस हुने ठाउँमा सधैँ कसलाई प्रधानमन्त्री बन्ने र भएका प्रधानमन्त्री कसरी टिक्ने भन्ने खेलले नेपाली जनता र नेपालको हितमा सोच्न सक्दैन। त्यसकारण सङ्घीयता हुनु हुँदैन, प्रत्यक्ष प्रधानमन्त्री हुनुपर्छ भन्ने मागसहित राप्रपाले 40 बुँदे माग अहिले राज्यलाई दिएको अवस्था छ।
राप्रपाले गणतन्त्र खारेज गर्नुपर्ने, राजसंस्था सहितको शासन व्यवस्था हुनुपर्ने, धर्मनिरपेक्षता खारेजी गरी नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने लगायतका माग राख्दै आएको छ।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौं। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईको यो साता सुखद रहोस्। नमस्कार।